हेलो साथीहरू, तपाईहरुले चाहिँ पहिले कुनै पनि मिलिटरी फिल्डमा चाहिँ काम गर्नुभएको, फर इक्जाम्पल लागि तपाईहरुले चाहिँ नेपाल पुलिस होस् या नेपाल आर्मी, एपिएफ अर तपाईहरुले चाहिँ इन्डियन आर्मी अथवा कुनै पनि मिलिटरीमा चाहिँ काम गर्नुभएको एक्सपिरियन्स लिएर चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहुन्छ भने चाहिँ त्यसले चाहिँ तपाईहरुलाई चाहिँ प्लस पोइन्ट हुन्छ। बट then त्यसैको आधारमा चाहिँ तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने अथवा तपाईहरुलाई चाहिँ भर्ती लिइने चाहिँ होइन। तपाईहरुले चाहिँ त्यहाँनिर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन गएको अरू जसरी नै तपाईहरुले चाहिँ कम्पिटिसन गरेर चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नुपर्ने हुन्छ। तपाईहरुले पहिला गरेको तपाईहरुको मिलिटरीको एक्सपिरियन्सले चाहिँ तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरुलाई चाहिँ छुट्टै कुर्सीमा राखेर तपाईहरुलाई स्वागत गरिन्छ होइन। बट then तपाईहरुले कुनै पनि मिलिटरीमा चाहिँ तपाईहरुले काम गर्नुभएको छ भने चाहिँ तपाईहरुले चाहिँ त्यसको चाहिँ सर्टिफिकेट, एक्सपिरियन्सको सर्टिफिकेट र तपाईहरुले चाहिँ त्यहाँ काम गर्दाको फोटोसहरू चाहिँ तपाईहरुले लिएर जानुभएको राम्रो हुन्छ, किनभने उनीहरूले चाहिँ प्रुफ माग्न सक्छ फ्रेन्च फरेन लिजनमा चाहिँ। सो तपाईहरुले मुखले भन्नुभन्दा पनि तपाईहरुले चाहिँ प्रुफ देखाएर फोटोसहरू, तपाईहरुको सर्टिफिकेट, एक्सपिरियन्सको सर्टिफिकेटहरू चाहिँ तपाईहरुले देखाएर चाहिँ त्यहाँनिर तपाईहरुले चाहिँ उनीहरूलाई चाहिँ भन्नुभयो भने चाहिँ त्यो चाहिँ ट्रस्टवर्दी हुन्छ, उनीहरूलाई चाहिँ विश्वास गर्न सजिलो हुन्छ। सो तपाईहरुलाई चाहिँ यही कुराहरू चाहिँ सेयर गर्नु थियो। Thanks so much.